मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर लेखजंग थापा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। हिजो म सुनवाई समितिको बैठकमा जाँदै गर्दाखेरि त्यहाँ सिँढीमा जाँदै थिएँ, एकजना डाक्टर भेट्नुभयो। डाक्टरले भेटेर मलाई मतिर हेर्दै त्यो निरीह अनुहारले, दाई हजुरहरूले अहिले चलिरहेको work place health care work place भोइलेन्सको लागि हजुर मिलेर सबैजना मिलेर केही न केही त गर्नुपर्छ भनेर भन्नुभयो। उहाँ डाक्टरहरू कोही नभइकन हजुरलाई थाहा छ होला, हाम्रो यहीँ काम गर्ने डाक्टर पुष्पराज हुनुहुन्थ्यो, जो साह्रै असहाय देखिनुहुन्थ्यो, साह्रै विक्षिप्त देखिनुहुन्थ्यो र त्योभन्दा अझ ठुलो कुरा साह्रै त्रसित देखिनुहुन्थ्यो। त्यो त्रसित डाक्टर जो हामीलाई इमर्जेन्सी परेको बेलामा घुम्दै हुनुहुन्छ, उहाँले त्यो मेन्टालिटीमा हामीलाई कसरी हेर्नुहुन्छ होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह खडा भयो। र त्यसपछि मैले एउटा सानो रिसर्च गरेँ, जुन चाहिँ आज यहाँ म यो सम्मानित सदनलाई म सुनाउन चाहन्छु। यो वीरगञ्ज नारायणी अस्पतालको घटनालाई याद गर्दै जुन उहाँले भन्नुभएको थियो, यो 9 गते वीरगञ्ज नारायणी अस्पतालको उपचारको क्रममा ज्यान गुमाउनु भएको राजकुमार पटेलप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। उहाँको मृत्यु भएको कारण हार्ट एट्याक हो भन्ने कुरा समाजमा अथवा पेपर्सहरूमा आइरहेको छ र यही कुरालाई मैले सम्मानित सदन मार्फत एउटा अवेरनेस पनि एउटा अवेर के गराउन चाहन्छु भने गङ्गालाल र हाम्रो मनमोहन जस्तो टर्सियरी केयर सेन्टरमा यो मोर्टालिटी रेट नै 8 देखि 10% रहेको छ। र डाक्टर प्रमोद रामलाई कुटपिट गरेपछि सुरु भएको राष्ट्रव्यापी स्वास्थ्यकर्मी आन्दोलनमा हिजो सरकार र हाम्रो नेपाल चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएपछि आज त्यो आन्दोलन अन्त्य भएको छ। यो एउटा सुखद समाचार पनि हो देशको बिमारीहरूको लागि। र आजैदेखि देशभर अस्पतालमा ओपिडी लगायत सम्पूर्ण सेवा फेरि चल्न थालेको छ। यसका लागि म सरकार र नेपाल चिकित्सक सङ्घ दुवैलाई धेरै धेरै आत्मैबाट धन्यवाद दिन चाहन्छु, किनभने वार्ताको टेबलमा बसेर समस्या समाधान गर्नु नै परिपक्व लिडरसिपको लक्षण हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ यो, र यसपालि सरकारले यो गरेर देखाएको छ। र सहमतिमा 3वटा प्रतिबद्धता विशेष गरी महत्त्वपूर्ण छन्। ती मध्ये स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066लाई अब कडाइका साथ लागू गर्नुपर्छ भन्ने कुरा, त्यस्तै गरी अस्पतालहरूका लागि विस्तृत सुरक्षा योजना तयार गर्नुपर्छ भन्ने कुरा, र त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075लाई संशोधन गर्न 7 दिनभित्र कार्यदल गठन गर्नुपर्छ भन्ने कुरा। यी 3 प्रतिबद्धताले ठ्याक्कै त्यही ठाउँमा प्रहार गर्छ जहाँ चाहिँ पहिलाका रिसर्चहरूले जहाँ एउटा ठुलो ग्याप देखाएका छन्। यो 3टा डिसिजनले ठ्याक्कै त्यही ग्यापलाई नै फुलफिल गरेको मैले देखिरहेको छु। र 2016 पछि जुन यो हाम्रो वर्क प्लेस भोइलेन्स छ त्यो सब्सटेन्सियली बढेको देखिएको छ र धेरैजसो इमर्जेन्सीमा नै हुन्छ र 67% after death of a patient हुन्छ, पेसेन्टको डेथ पछि हुन्छ। र यो कुरालाई एकदम मनन होस्, यो कुरा हामीले पक्का पनि एउटा चाहिँ एड्रेस गर्नुपर्ने कुरा हो। र 2023मा गरेको एउटा अध्ययनले 50% भन्दा बढी चिकित्सक र नर्सहरूलाई दुर्व्यवहार भएको हुन्छ भन्ने देखाएको छ। र 2026मा अहिले हालै 20 वर्षको एउटा समीक्षा भएको छ, त्यो प्रिप्रिन्टमा छ। त्यसमा के देखिएको छ भने 2006देखि 25मा जम्मा 280वटा रेकर्डेड इन्सिडेन्ट्समध्ये जम्मा 14%लाई मात्र कारवाही भएको छ। भनेपछि त्यो त्यति धेरैमा जम्मा 14% कारवाही हुनु भनेको के हो, सायद मैले यहाँ भनिराख्नु पर्दैन, सबैलाई अवगत नै छ। र लगभग यो अनुसन्धानकर्ता 2000 श्रेष्ठले जुन देखाउनु भएको थियो यो 14%, त्यो चिजले हाम्रो कार्यकारीप्रति एउटा ठुलो प्रश्न, हाम्रो गभर्नेन्सप्रति एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ।